संजोगजी प्लिज एकचोटि त्यो इनोसेन्टवाला प्रपोज।
यता आएर प्रपोज गर्नु। मेरो यो प्रोफाइल राम्रो छ क्या?
त्यसमा त प्रपोज गरे होइन त, सिधै जुठो लाग्छ त।
होइन, त्यो नगरौँ होइन, जुठो नहालौँ मैले।
त्यसलाई अलि बिबोइङ गर्नलाई स्पेस पुग्दैन क्या यहाँ।
ए ल पछाडि प्लिज।
होइन न, छोडिदिनु छोडिदिनु पर्दैन।
होइन, त्यो मिल्दैन, हामी स्मुथिङ छौँ।
व्हाइट लगाएको छ, फेरि दाग लाग्छ होइन?
होइन
घरमा गएर उसले धुनुपर्छ नि त।
आउनुहोस्, जानुहोस्।
के गर्नु?
के गरेको?
पूजा
मलाई होइन यही लागेछ,
मिसिङ समवान होइन, तपाईँ
मैले डिस्टर्ब भयो मैले गर्दा।
राम्रो लाग्यो। मैले अघि पनि अब I think कथा काठमाडौँलाई जोड्नु पर्दाखेरि म फेरि पनि भन्छु, हाम्रो लाइफ हामीले कुन तरिकाले जिरहेछौँ त्यस्तै नै हो जस्तो लाग्छ। अरूको लाइफ पनि हुन्छ नि, हामी सुखमा बाँचिरहेछौँ भने सुख नै छ सबैलाई जस्तो लाग्छ, दुःखमा बाँचिरहेछौँ भने दुःख नै छ जस्तो लाग्छ। तर एक्चुली रियालिटीमा सबैको लाइफ डिफ्रेन्ट डिफ्रेन्ट छ, सबैले आफ्नो स्ट्रगल्सहरू हुन्छ, दुःख हुन्छ, सुख हुन्छ। सो त्यो चाहिँ देखाउनु खोज्नु भएको जस्तो लाग्छ स्टोरीको थ्रुबाट कथा काठमाडौँले। So overall it's very nice movie, राम्रो लाग्यो होइन।
कलाकारको पर्फर्मेन्स.
कतिजनाको फर्स्ट टाइम, संजोग दाई फर्स्ट टाइम एक्टिङ गरिरहेको देखेको थिएँ मैले, सन्ध्या फर्स्ट टाइम एक्टिङ गरिरहेको देखेको थिएँ। त्यो हिसाबले पनि इभन आयुष्मानको I think this is the first time that I watched him play. So overall सबैजनाले एकदम राम्रो गर्नुभएको छ। प्रियङ्का दिदी is flawless हुन्छ नि, एकदमै राम्रो एक्टिङ गर्नुहुन्छ उहाँले, उहाँको त कुरै गर्नु परेन। बट ओभरअल जस्तो नराम्रो नेगेटिभ क्यारेक्टर हेर्दा पनि पिड्दो जस्तो लाग्ने। So I think everybody has done justice to the character. एकदमै राम्रो लाग्यो मलाई।
Thank you so much तपाईँलाई।
Thank you so much.
वर्ष
अब दुईजना पछिल्लो समयको फिल्म इन्डस्ट्रीको एकदम खतरा दोस्त होइन, सँगै सँगै फिल्म हेर्न आउनुभएछ, कस्तो लाग्यो पूजालाई फिल्म?
हाई हेलो। फिल्म ओभरअल कुरा गर्नुपर्दा एकदमै राम्रो छ। रियलिस्टिकमा जुन चाहिँ देखिएको छ, जुन हामीले कलेजमा पनि भोगेका थियौँ होइन, त्यो चिजहरू त होइन।
के भोग्नु भएको थियो
अब हाम्रो क्लासको साथीहरू पनि कहिलेकाहीँ त्यस्तै हुन्थ्यो नि त, कसैलाई हेप्ने कसैलाई चिढ्याउने। त्यो तिमी
तपाईँले? कसैले हेप्यो?
उसले हेरिदिन्छ होला फेरि, ऊ त फेरि उसले नै हेरिदिन्छ नि फेरि।
फेरि तिमी त्यस्तो नभन न, तिमी मलाई त्यस्तो थियो भनेको क्या मैले। त्यो चिज पनि मिस भयो, एउटा कलेजको लाइफ मिस भयो। अनि जो सबै राम्रो लाग्यो क्या मलाई।
पछिल्लो समय अन्तर्वार्ताहरूमा देखिरहेको थिएँ संजोगजी तपाईँलाई मन पर्न थाल्यो, यस्तो यस्तो कुराहरू आइरहेको थियो बजारमा, हल्लाहरू संजोगजी होइन, तपाईँहरूको संजोगजीको नाममा केही परिरहेको थियो, कोही अन्तर्वार्ताहरूमा देखेको थिएँ मैले।
के परिरहेको
के हो
संजोगजीको काम कस्तो लाग्यो?
उसको क्वेसनै पहिला सुरु मिलेन क्या।
मलाई थाहा भएन।
मिलिसक्यो तपाईँकोमा?
सन्जोगको एकदम राम्रो, मैले उसको हाम्रो के अरे उसको एउटा फिल्म थियो नि, मैले त्यो पनि हेरेको थिएँ क्या, उत्सव।
उत्सव
यो उत्सव त्यो फिल्मबाट अहिले कथा काठमाडौँ हेर्दा नि एकदमै त्यो चेन्जेस उसको हुन्छ नि, एक्टिङमा डिफ्रेन्ट त्यो देखिन्छ होइन। एकदमै सोझो कति क्युट छ क्या होइन, एकदम राम्रो लागेको छ मलाई उसको।
प्रियङ्काजीको क्यारेक्टरमा अलिक बढी कन्ट्रोभर्सी आएको थियो होइन, अगाडि चाहिँ जुन रूपमा ट्रेलर गीत आयो हेरिसके पछाडि कस्तो लाग्यो?
सबैको वाला मात्र हो कि म पनि?
होइन तपाईँको पालामा
ए ए यस्तो होइन वर्ष होइन, म
ए म चाहिँ यहाँ यसो सोपिस मात्र हो कि जस्तो लाग्यो।
तपाईँ केमी हो
ए ए ए
वर्ष म यहाँबाट जान्छु अनि तिमी यहाँ आउँछौ कि, बुझ्यौ नि, लाइन बाई लाइन के होइन।
एन्सर।
प्रियङ्का दिदीको कुरा गर्नु पर्दाखेरि होइन, सिज एन एक्टर है, एकदमै उहाँले हुन्छ नि हतपत त्यो गर्नुलाई एउटा ठुलो आर्ट नै हुनुपर्छ जस्तो लाग्छ होइन।
गर्नुहोस् न,
अनि एकचोटि सोच्नै पर्ने, तर उहाँले यति मजाले गरिदिनुहुन्छ नि, त्यो चिज केही पनि लाग्दैन क्या। अनि एकदमै राम्रो हुन त उहाँबाट हामीले अझै सिक्नु बाँकी छ र एकदमै म उहाँको कामलाई एकदमै सल्युट गर्छु, एकदम राम्रो गर्नुभएको छ।
तर यो अगाडि नै नसुरौँ न ल, तपाईँलाई बिता दिन्न म, वर्षाजीलाई सोचेँ सँगै राख न एकछिन।
ए ल ल वर्षाजी आउनु।
हाम्रो त्यहाँ संजोगजी पनि हुनुहुन्छ, if you want to call him.
ए उहाँ नै चाहिने हो भने तपाईँलाई दिने भए बोलाउनुहोस् त, बोलाउनुहोस्, उहाँ बिना नदिने भए हामी केही भन्दैनौँ।
Sanjog यहाँ।
हजुर
अब तपाईँ बिना उहाँ अन्तर्वार्तै नदिने रे, यस्तो दिन आइसक्यो हेर्नु त देशमा।
राम्रो हो,
तपाईँलाई कस्तो लाग्यो फिल्म?
के चाहिँ राम्रो?
मलाई गजब छ नि, राम्रो लागिरहेको छ।
हजुर,
वर्षालाई कस्तो लाग्यो? I think second time होइन, कस्तो लाग्यो?
यो सेकेन्ड टाइम। मलाई एकदमै राम्रो लाग्यो फिल्म ओभरअल। मैले उसको मात्र कुरा गर्न खोजेको होइन, तर ओभरअल नै फिल्म एकदमै राम्रो छ होइन। मैले एक्सपेक्ट गरेको भन्दा पनि अझै माथि थियो। जति पनि कन्ट्रोभर्सिजहरू आइरहेछ अहिले रिसेन्टली चाहिँ होइन, यस्तो छाडा फिल्म छ, फ्यामिलीलाई लिएर जान मिल्दैन यताउति भन्ने जुन कुराहरू आइरहेछ, त्यो सबै एकदमै गलत हो जस्तो लाग्छ मलाई। किनभने यतिसम्मको त हामी आफ्नो फ्यामिलीसँग टिभी घरमै टिभीमै बसेर हेरेर हुन्छौँ होइन। सो त्यस्तो धेरै एकदमै खुलेर त्यो फ्यामिलीसँग हेर्न नसक्ने जस्तो चाहिँ छैन होइन। धेरै चिजहरू सेन्सर गरिएको छ, धेरै चिजहरू कतिपय केटी मान्छेलाई हुने चिजहरू देखाउन खोजिएको छ, जुन देखाएको पनि छ होइन। सो ओभरअल एकदमै राम्रो छ। प्रियङ्काजीको पार्टको कुरा गरेँ त्यो मैले, र उहाँको कुरा गर्नुपर्दाखेरि
फेरि सञ्जोगजीको कुरा गर्दै हुनुहुन्छ उहाँले।
चाहिँ उसको काम चाहिँ एकदमै एकदमै धेरै इम्प्रुभ भएको छ। एकदमै मन परेको मलाई, एकदमै क्युट देखिँदो रहेछ तिमी।
पप्पु पास हो गया।
सन्ध्याको पनि एकदमै राम्रो काम छ होइन। डिफ्रेन्ट जुन उसले पहिला फिल्ममा योभन्दा अगाडिको फिल्मबाट पनि यसमा चाहिँ अलिक डिफ्रेन्ट क्यारेक्टर छ नि त, सो त्यो पनि एकदमै राम्रो गरेको छ उसले। आयुष्मान र प्रेक्षाको पनि एकदमै राम्रो छ।
संजोगजी प्लिज एकचोटि त्यो इनोसेन्टवाला प्रपोज।
यता आएर प्रपोज गर्नु।
यो प्रोफाइल राम्रो छ क्या।
त्यसमा त प्रपोज गरे होइन त, सिधै जुठो लाग्छ त।
होइन, त्यो नगरौँ होइन, जुठो नहालौँ मैले।
त्यसलाई अलि बिबोइङ गर्नलाई स्पेस पुग्दैन क्या यहाँ।
ल पछाडि प्लिज।
होइन छोड्दैन छोड्दैन, पर्दैन।
होइन, त्यो मिल्दैन, हामी स्मुथ छौँ।
व्हाइट लगाएको छ फेरि दाग लाग्छ होइन।
होइन
घरमा गएर उसले धुनुपर्छ नि त।
आउनुहोस्,
के गर्नु
के गरेको?
पूजा
मलाई होइन यही लागेछ,
मिसिङ समवान होइन, तपाईँ कोहीलाई मिस गर्नुभयो जस्तो लाग्यो,
मैले डिस्टर्ब भयो मैले गर्दा।
त्यस्तो नगर न यार पब्लिकमा,
यस्तो सिन आयो पछि। अलराइट, फाइनली अडियन्सलाई चाहिँ के भन्नुहुन्छ पूजा? कथा काठमाडौँ
अडियन्सलाई प्लिज हेर्नुहोस् भन्छु होइन, कथा काठमाडौँ एकदम राम्रो फिल्म बनेको छ, एउटा फ्यामिली ड्रामै भन्छु, एउटा हरेक एउटा स्टुडेन्ट लेभलदेखि हरेक वर्गले हेर्न मिल्ने चलचित्र हो र कसैको सुनेको भरमा प्लिज नगर्नुहोस्, त्यो युट्युबमा गीतमा यस्तो छ भने फिल्म हेर्नुहोस्, तपाईँले केही पनि पाउनु हुँदैन, एकदमै राम्रो, एकदमै नराम्रो भन्न खोजेको के जस्तो अब त्यो कमेन्टहरू जुन चाहिँ सुनियो नि यस्तो छ अरे भन्छ नि, म त सबभन्दा झुर, अनि म भन्दैछु त किन यस्तो।
फेरि त्यस्तो के पनि पाउनुहुन्न भने
अनि एकदम राम्रो फिल्म छ अनि हामीले एकदमै इन्जोय गऱ्यौँ। त्यही
कुर्ताको ए कुर्ता त भन्दैन क्या यसलाई त, के भन्छ यसलाई?
यो मैले
यो त मलाई नै पुग्छ होला यो कपडा।
ठिक छ, अब कथा काठमाडौँ हेर्ने यति एक्साइटेड हुनुहुन्थ्यो, पर्दालाई बेरेर आउनु भएको छ। Thank you so much पूजाजी, के भन्नुहुन्छ अन्त्यमा दर्शक?
के भन्नु? ए अन्त्यमा दर्शकहरूलाई चाहिँ अब कथा काठमाडौँ हलमा आइसकेको छ होइन, जुन छ त्यो चाहिँ तपाईँहरू आफ्नो लाइफमा रिलेट गर्न सक्नुहुन्छ। अनि स्टप डुइङ that.
राम्रो बोल्छ।
अनि यहाँ चाहिँ एकदमै राम्रो बनेको छ फिल्म।
कृपया आफूलाई सम्हाल्नु होला, अन्तर्वार्तामा नै अनैतिक हरकतहरू नगरौँ, के भन्नुहुन्छ अन्त्यमा?
त्यो तिमी त्यही चाहन्थ्यौ बाई the way, please तिमीले आफै भनेको प्रपोज गर्नु भनेर।
प्रपोज गर्दा कोही अनैतिक हुन्छ?
हामी स्वच्छ हुँदैन हुँदैन, त्यो त मायाको एक्सप्रेसन हो।
भन्नुहोस् अन्त्यमा एक दुई शब्द दिनुहोस्।
के होइन, कथा काठमाडौँ अब दर्शक माझमा आइसकेको छ, राम्रो प्रतिक्रिया पाइरहेछ। आज जतिले पनि हेर्नु भएको छ, राम्रो रेस्पोन्स दिनुभएको छ। So hopefully in coming days अझै राम्रो व्यापार पनि गरोस् र धेरैभन्दा धेरै मान्छेलाई यो मुभीले कनेक्सन चाहिँ दिन सकोस् भनेर चाहिँ भन्छु। So please watch Katha Kathmandu in your nearest theatre.
भयो कि एकछिन केही छ यो समात्ने ओर्ने?
छैन, अब लिएर जान्छु, अब लिएर जान्छु।
होइन तिमी ऊ एकदमै एकदमै क्युट देखेको थियो अन स्क्रिन, अनि त्यही भएर।
Thank you.
Thank you so much, thank you.
Natural movie छ जुन भइराख्ने घटनामा छ, त्यस्तो चाहिँ पब्लिसिटीले गर्दाखेरि पनि अलिकति नेगेटिभ इम्प्याक्ट गरेछ कि मुभी अलिकति कम चलेको हो कि
हामीले पब्लिसिटी गरेकै छैनौँ। पब्लिसिटी भनेको लास्ट विकमा गरे हो, होइन?
भन्नाले जुन तरिकाबाट गीत रिलिज भयो एन्ड ट्रेलरमा जुन तरिकाले देखाइएको छ।
त्यो त हामीले गरेको होइन नि त, होइन? त्यो त यस्तो हो नि त, त्यो त मान्छेको अन्डरस्ट्यान्डिङ लेभल जुन हिसाबमा छ त्यतिमै त बुझ्नुहुन्छ नि त। त्यसमा त हामीले ल अब एकदमै खुफिया प्लान गरेर यसरी रिलिज, हामीले त जुन कन्टेन्ट नेसेसरी थियो त्यही कन्टेन्ट रिलिज गरे हो। अहिले गएर हलमा त्यही चिज मान्छेले हेर्दाखेरि ठिकै त छ भनिरहनु भएको छ। सो I think perception हो र मान्छेको पर्सेप्सन एन्ड थिङ्किङलाई हामीले चेन्ज गर्न सक्दैनौँ कि हामीले खालि हाम्रो रियालिटी प्रेजेन्ट गर्ने हो। उहाँले त्यसलाई कसरी लिनुहुन्छ, उहाँले पोजिटिभ लिनुहुन्छ, नेगेटिभ, त्यसमा त हाम्रो कहिले पनि हात हुँदैन नि त। हामी जस्ट आफ्नो काम गर्ने हो।
एन्ड सो फार गीत रिलिज भएर नेगेटिभ कमेन्ट्सहरू आएको थियो, तर हाम्रो भ्युवर्स हाम्रो अनि तर ट्रेलर पछि चाहिँ हाम्रो भ्युवर्स अडियन्सहरू त्यो लेभलको सेन्सिबल इनफ हुनुहुँदो रहेछ क्या, that we felt.
ट्रेलर पछि या अनि it turn into positivity after that, trailer आइसकेपछि।
अनि राम्रो positive comments.
ओके, टकिङ अबाउट your part है, तपाईँलाई त सजिलो भयो होला त्यो एक्ट गर्न
किन, why do you think?
Comparison to her? उहाँको कम्पेरिजनमा त तपाईँको इजी नै थियो होला है, होइन?
Obviously अब I adore her, she is very senior to me and उहाँले एकदमै राम्रो जब गर्नुभएको छ। त्यो लेभलसम्म एक्ट गर्नको लागि you need more preparation, एउटा माइन्ड सेट होइन। इन अ वे यस, त्योभन्दा अलिकति गाह्रो त हुन्छ नै, धेरै गाह्रो हुन्छ, but I enjoy doing my performance पनि। सो ओभरअल त्यही नै भन्नुहोस् होइन। बट प्रियङ्का दिदीले चाहिँ सायद प्रियङ्का दिदीले मात्र गर्न सक्नुहुन्थ्यो होला त्यो रोल, हामीले पहिल्यै वर्कसपमा कुरा गर्दा चाहिँ, and she did really wonderful job.
नेपालकै I guess one and only actress होला है, जो उहाँ यस्तो रोल त I guess नेपालमा खासै कसैले पनि गर्दैन। Do you agree in that?
होइन, I think यस्तो रोल बनेकै थिएन आजभन्दा अगाडि, त्यसैले पनि यति धेरै आलोचना आयो होला, because people were too quick to react के। जब गीत मात्रै आयो, तपाईँले यदि चाहनुहुन्छ भने चाहिँ गीतमा त्यो बेड सिन मात्रै देख्नुहुन्छ क्या, तर साँच्चीकै हेर्न चाहनुभयो, आँखा खोलेर हेर्नुभयो भने अगाडिदेखिको बिल्डअप, जुन त्यो केटी गीतमा अनकम्फर्टेबल भइरहेछ, उसलाई उसको बोयफ्रेन्डले त्यत्रो पार्टीमा जबरजस्ती यताउति छोइरहेछ and she is fighting back, त्यो चिजहरू पनि देख्न सकिन्थ्यो नि त। It was all there in the song. त्यो सङमा तर मान्छेले चाहिँ खालि लस्ट एन्ड बेड सिन त्योमा मात्रै हाइलाइट भयो कि, तर त्यो गीत तपाईँले अहिले अब फिल्म हेरिसकेर हेर्नुहोस्, तपाईँले अर्कै देख्नुहुन्छ त्यो गीतलाई।
I think तपाईँले हेर्नुभयो अनि अब जस हामीले बुझाउन खोजेको कुरा चाहिँ पर्सिभ गर्नुभयो।
Thanks for watching. A like would be appreciated.
And don't forget to subscribe.